भाइले नै बनाएको, 2059 सालमा बनाएको।
ओ 2059 हेर के छ।
त्यतिखेर यहाँ
हजुर एकदम ठिक छ।
Good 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 good. ल चौधरी
त्यस्तो साह्रो होइन, त्यस्तो साह्रो होइन। लाई चाहिँ लक्षित गरेर हामीले अझै गत वर्षभन्दा अझै हामी मार्जिन डाउन गरेर यसपालि हामी अलिकति हाई सेल लो मार्जिनको कन्सेप्टमा गएर काम गरिराखेको छौँ। सामान मन नपर्न सक्छ तर दाममा कहिले ठगिनुहुन्न।
हो, सामान पचाम
तपाईँलाई मन परेको सामानमा तपाईँले रेट एकदम।
हो, घरबाट लिएको कि किनेको? प्रिन्सिपल टेकेन्द्र बस्नेतले। बेस्ट अफ लक ल, thanks.
Like, subscribe, comment.
काममा राख्छ जस्तो छ। माछा के कितना छ?
माछा 400 छ।
कथम कदाचित तपाईँहरू नेपालबाट आउनुभयो भने हामीलाई सम्झिने हो।
चल्दैछ? चल। नेपालटारको भन्यो भने त्यो गुरुङ होटलदेखि कता त्यो अन्त्लु हाम्रो नेपालटारको सलमान खान हो।
सब्सक्राइब अनि बेल आइकन।
500-600 कमाइँदैछ।
हो, मायाको बारीमा प्रीतिको फुल खायो नि त डाक्टर साहबले देश। ल हाई साथी हो, म चाहिँ आज चाहिँ नेपालटारको मेरो स्कुल देखाउँदैछु तपाईँहरूलाई। म पढेको स्कुल हो नेपालटार माध्यमिक विद्यालय। म पढेको स्कुल देखाउँछु है त तपाईँहरूलाई। ल, म पढेको स्कुल नेपालटार माध्यमिक विद्यालय। हेरौँ, इस नेपालटार माध्यमिक विद्यालय, नेपालटार माध्यमिक। यता हेल्पपोस्ट। मैले यहाँ क्लास 10सम्म पढेको थिएँ होइन। यहाँ भित्र लान्छु है त म स्कुलभित्र। ल, यो चाहिँ अहिले भन्दा ठ्याक्कै नै यो चाहिँ मैले लेखेको है फेरि साथी हो। म अलिअलि लेख्ने पनि गर्थेँ, म अलिअलि आर्टहरू पनि गर्थेँ। म पहिला नै आर्ट्सहरू चाहिँ गर्थेँ कि मैले त्यतिकै सिकेको क्या घरमै बसेर, काहीँ ट्रेनिङ चाहिँ मैले ल्याएँ होइन। यस्तोहरू यो लेख्ने कामहरू पनि गर्थेँ म अलिअलि। यो मैले नै लेखेको हो पहिला। कता हो खोइ, म स्कुलमा आइसकेको छु कि साथी हो। यहाँ विद्यार्थीहरू खेलेको, ल हेर्नु। के छ हिरो, के छ? गुड। ढान्टा यो भिडियो, यो चाहिँ यो पेन्टिङहरू चाहिँ पहिला मैले बनाएको थिएँ। यहाँ हेर्नु है साथी, विश्वेश्वर प्रसाद कोइराला, भूपी शेरचन, यो वाल पेन्टिङ त्यतिखेर मैले इनामेलबाट बनाएको थिएँ। यो धेरै वर्ष अगाडि हो, यो भयो होला 15-20 वर्ष। ल यहाँ हेर्नु सर, ल ल कृष्ण सर, के छ खबर खाबर? अनि
ठिकै छ। यो भाइले नै बनाएको, 2059 सालमा बनाएको।
ओ 2059
त्यतिखेर यहाँ स्रोत केन्द्र थियो, रिसोर्स सेन्टर।
हो, मैले नै बनाएको 2059 सालमा हो।
जब यो
कृष्ण सरलाई याद रहेछ बरु डेट। ओहो, त्यतिखेर
अहिले अब यो सङ्घीयताले गर्दा यो रिसोर्स सेन्टर हराइगयो, स्रोत केन्द्र छैन अहिले।
युद्ध सर हुनुहुन्थ्यो अनि इलामको को स्रोत व्यक्ति हुनुहुन्थ्यो।
कुमार पौडेल स्रोत व्यक्ति हुनुहुन्थ्यो त्यतिखेर।
ओहो, त्यतिखेर बनाएको। यहाँ बालकृष्ण सम, यो त्यतिखेर भानुभक्त आचार्य,
अरू चाहिँ छोप्यो लेखनाथ।
अरू चाहिँ छोप्यो, लेखनाथ पौडेलहरू छोप्यो। मैले बनाएको पेन्टिङहरू तपाईँहरूलाई देखाइहालेँ होइन। युट्युब च्यानल छ ल राजा मेरो, कि युट्युब च्यानलको नाम चाहिँ छ कि मौसम म्याजिक स्टुडियो छ कि अहिले। ल सब्सक्राइब गर्नुपर्छ, के गर्नुपर्छ भन त?
सब्सक्राइब गर्छु।
गर्छौ? मौसम म्याजिक स्टुडियो। ल thank you. बुनेहरू के छ?
हजुर एकदम ठिक छ।
Good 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 good. ल म भ्लग सुरु गरेको छु, ल यसो देखाउँ। गोपाल सर नमस्कार, के गर्दै हुनुहुन्छ सर? यहाँ भ्लग छ कि मेरो, अनि यसो स्कुल आफू पढेको पनि यसो अलिअलि देखाउँ भनेर नि सर नेपालमा।
ठिकै छ।
ल ठिक छ सर। यसो यो चाहिँ हाम्रो हेड सरको रुम भयो। यस यस यस, यो हामी हुँदाकै भवनहरू हो। के छ खबर? के छ खबर? ठिक छ। ब्रेक हो यहाँ हो तपाईँहरूको क्लास कि के हो? यहाँ डान्स सिक्दै गरेको हो कि के हो? के हो, सक्यो डान्स? कसले सिकाउँछ यहाँ डान्स चाहिँ? कसले? आफै? ए ल ठिक छ। के छ प्रिजमा? कार्यक्रम चाहिँ कहिले छ त? शुक्रबार। के कार्यक्रम पो छ? बाल दिवसको दिन यहीँ देखाउने स्कुलमै? Good, okay. के वाला दाइ अरे? के वाला दाइ अरे?
के अरे?
आइसक्रिम।
के अरे फेरि भन।
आइसक्रिम।
आइसक्रिम हो?
दिनुहुन्छ तपाईँ।
आइसक्रिम दिनुहुन्छ? आइसक्रिमवाला दाइ हो? ल बधाई। कतिमा पढ्छ?
3।
3मा। ठिक छ ल। ए यहाँ हेर, यहाँ ल, यहाँ हेर, यहाँ। ऊ हाई गर ल। गुड, हाई गर ल, ठिक छ। त भ्लगमा छु मिस। त यसो स्कुलको पनि आफू पढेको अलिकति निकालौँ भनेर मिस।
बनाउनु न सबैतिर।
होइन यसो। सर नमस्कार।
क्लासको पनि बनाउँदा भयो।
नमस्कार सर। ल सर नमस्कार।
कपी चेक गरेको छ।
यसो यहाँ सरहरू बसिरहनु भएको रहेछ।
के अरे दाजु भ्लग?
भ्लगको नाम मौसम होइन, म्याजिक होइन, फोटो।
हेलो।
Hello sir.
मौसम
अब सब्सक्राइबमा गएर क्लात्तै फ्लात्तै पारा पारा।
मरिहाल्यो दुवै। के छ युट्युबमा ठेगाना?
ल मौसम म्याजिक फोटो खोइ त। चाहिँ हाम्रो स्वास्थ्य चौकी भन्छ यसलाई। हाम्रो हेल्थ पोस्ट है, हाम्रो गाउँको साथी हो, गाउँको हेल्थ पोस्ट यस्तो छ है, उपचार हुने ठाउँ।
यो बारेमा ननिकाल्नु है।
के के को उपचार हुन्छ त यहाँनिर?
सबै थोकको उपचार हुन्छ।
जस्तै
जस्तै के भन्नु अब, सबै हुन्छ नर्मल।
सबै हुन्छ होइन त? अनि सुन्न, भीम सर चाहिँ के गर्दै हुनुहुन्छ त आजभोलि?
भीम सर के गर्नु, बसी बसाइ दोकानमा बसो, केही भन्नुहुन्न भीम सरलाई, गर्मी छ झापामा।
के भन्नुहुन्छ, के भन्नुहुन्छ? के छ नेपालका बासिन्दा साथी हो?
हेलो, एकदम ठिक। तपाईँले घुमाउनु भयो?
म घुमाउँदैछु त। के छ नयाँ? के हो यो दुधमा पानी हालिँदैछ क्या हो?
होइन, यो गाडीमा चाहिँ पानी अहिले त डिजलले भन्दा त पानीले कुद्दो रहेछ कि।
ए ए ल त्यसो भने ठिक छ ल। हो र? ओ my God, पानीबाट चल्ने हो कि क्या हो यो त राजकुमार सर? हो?
यो अहिले त्यस्तो छ, त्यस्तै खालको इन्जिन पो बनिन थालेछ हौ।
ओ पानीबाट चल्ने त राम्रो कुरा हो त नि, राम्रो कुरा हो त पानीबाट चल्ने।
अब यसलाई डिजल भनौँ भने अलिकति रातो हुन्छ होइन,
त्यही त, पानीबाट चल्ने।
यो चाहिँ पुरै सेतो छ होइन।
ल ठिक छ। अनि के को लागि कहाँ जाने तयारी हो?
होइन, यो केही पनि होइन, सर्भिसिङ मात्रै अब का।
ल बधाई ल,
यसमा ट्याङ्कीमा धेरै कचडाहरू पसेछ,
ल बधाई ल।
त्यसले गर्दाखेरि हाम्रो त गाडी
ठिक छ है त, ल गरौँ ल। सुरेन्द्र मालिककोमा गएको छुइनँ हौ। सुरेन्द्र मालिककोमा जाउँ है त, के गर्दैछन् हाम्रो डाइरेक्टर साहब सुरेन्द्र साहु। सुरेन भाइ, सुरेन्द्र राई मेरो भाइ, ल यहाँ आऊ त राजा। ल नमस्कार, ल हात मिलाऊ ल ल।
नमस्ते, welcome our shop, हाम्रो पसलमा।
अनि यहाँ सुन्न, मेरो ठ्याक्कै चाहिँ मेरो भाइ होइन सुरेन्द्र राई, अनि अहिले यहाँ ठ्याक्कै सुरेनलाई त अब धेरैले चिनिहाल्नुहुन्छ, मैले भनिरहनै पर्दैन, मभन्दा धेरै चिन्नुहुन्छ सुरेनलाई।
हजुर
नेपालटार भन्ने बित्तिकै कहाँको भन्दा सुरेन राईकोदेखि कता भन्छन् धेरैजनाले होइन। अनि के भन्छु भने अझ नचिन्नेलाई चाहिँ म के भनिदिन्छु भनेदेखि हाम्रो यहाँ आइएमईको डाइरेक्टर, अनि यता हाम्रो चाहिँ सनराइज ब्याङ्क शाखा, सनराइज ब्याङ्क सर्भिसको पनि डाइरेक्टर होइन।
बिएलबी ब्रान्चले सर्भिस, ब्रान्चले सर्भिसको
अझ नेपालकै हिसाबले चाहिँ हाम्रो भाइलाई भन्नुपर्दाखेरि चाहिँ के भन्नुपर्छ थाहा छ? के भन्नुपर्छ भन् त?
के भन्नुहोस् दाजु?
नेपालको चाहिँ अहिले हाम्रो विनोद चौधरी
त्यस्तो साह्रो होइन, त्यस्तो साह्रो होइन।
भाइ चाहिँ यता नेपालटार माध्यमिक विद्यालयको अनि हाम्रो शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि हो।
शिक्षक अभ्यास सङ्घको
त्यसै गरेर नेपालटार यो हाम्रो नेपालटार बजार व्यवस्थापन समितिको अध्यक्ष पनि हो। हो नि, पक्कै मैले जे भने ढाँटिनँ नि त, मैले सबै कुरा सही भने हो।
हो, एकदम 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 सही हो, सही हो दाइ, सही हो, सही हो दाइ, सही हो।
र एउटा समाजसेवी युवा पनि हो, के गर्छु भन्ने मान्छे हो होइन। एकदम मेरो चाहिँ रिलेसनमा मेरो भाइ हो, ठ्याक्कै आफन्त। ल अनि के छ तिम्रो अफिसको बारेमा देखाउँ नि त, के कुरा यहाँ चाहिँ के हुन्छ त भन त भाइ, तिमीले के सेवा
जाउँ दाइ अफिसतिर जाउँ। ल मेरो अफिसतिर यो हाम्रो यो चाहिँ हाम्रो चाहिँ मनी ट्रान्सफर सम्बन्धी पैसा तपाईँले डोमेस्टिक पठाउनदेखि लिएर बाहिर विभिन्न देशहरूबाट आउनदेखि लिएर सबै कुराहरूको रिमिट्यान्स सम्बन्धी काम गरिन्छ। र सनराइज ब्याङ्कको चाहिँ यो ब्रान्चलेस सर्भिस यानि कि शाखारहित सेवा, यो शाखारहित सेवाबाट चाहिँ यहाँ खाता खोल्नेदेखि लिएर नर्मल किसिमको विथड्रहरू तपाईँको दिनमा तपाईँको 1,05,000सम्मको विथड्र सम्म र तपाईँको चाहिँ डिपोजिटहरू गर्न सकिन्छ। यो चाहिँ वित्तीय ऊ सम्बन्धी पर्यो। र अब मेरो चाहिँ तपाईँको चाहिँ अर्को सेवा भनेको चाहिँ हाम्रो यो कपडा पसलहरू भयो, जिएसए मनी ट्रान्सफर सँगसँगै जिएसए फेसन पोइन्ट विगत 13-14 वर्ष अगाडिदेखि हामीले अझै यो कस्टमरको सुविधाको लागि फेरि यसपालिदेखि अर्को पनि यता पनि पसल हामीले जोइन गरेका छौँ। यो पसल नयाँ पसल हो। हामीले चाहिँ यसलाई एकदम यो दसैँलाई र यो चाडबाडलाई लक्षित गरेर यो पसल हामीले चाहिँ तयारी गरिराखेका छौँ र अब यो तयारी भइ नै सकेको छ। अब हामीले सामानहरू अझै लाउन छ।
दसैँ के छ प्लान, दसैँको कसरी बेच्ने के छ प्लान?
दसैँ हामी चाहिँ लाउन हामी एकदमै सस्तो रेटमा, हामी चाहिँ कम मार्जिनमा, हामी कम पर्सेन्टमा बेच्ने गर्छौँ। बजार भाउभन्दा हामीले तपाईँले धेरै सस्तो पाउनुहुन्छ। हामीसँग धेरै सामानहरू त बिर्तामोडको होलसेलरहरूको रेटमा पाउनुहुन्छ, कति सामान त त्योभन्दा कम पनि पाउनुहुन्छ। धेरै यहाँ कति पसलका साथीहरूले पनि हामीसँग होलसेल टाइपले लिएर जानुहुन्छ। त्यो छ अहिलेको हाम्रो सुविधा भनेको। र अर्को सुविधा भनेको चाहिँ अब यता मैले साधारण रूपमा अब यहाँ फोटोग्राफीको लागि त तपाईँलाई सकिँदैन, इलाम जिल्ला भयो, इलाम जिल्लाकै प्रदेश नम्बर 1 मै फोटोग्राफीमा तपाईँको राम्रो दखल छ।
हो यहाँ
त्यसैलाई तपाईँ नै मेरो गुरु, तपाईँलाई नै सिक्दै मैले चाहिँ हल्का डेस्कटप सम्बन्धी थोरै मात्रै मैले काम गर्छु।
मेरो भाइ हो नि त तिमी हौ।
यहाँ म भिडियोहरूको काम गर्दिनँ, पासपोर्टहरू, इमर्जेन्सी पासपोर्टहरू, यसो डकुमेन्टहरूको कामहरू, फोटोकपीहरू गर्छौँ। त्यो चाहिँ एकदमै खतरा ब्रान्ड, खतरा राम्रो, खतरा भन्ने होइन। हामी चाहिँ यहाँको भूगोललाई, यहाँको जनतालाई, जुन यहाँको जनताको क्रय शक्ति छ त्यो क्रय शक्तिलाई अध्ययन गरेर हामी सामान एकदम सस्तोमा बेच्छौँ। हाम्रो चाहिँ यो सुविधाहरू छ। र म दाइकै च्यानल मार्फत, युट्युब च्यानल मार्फत सम्पूर्ण ग्राहक वर्गहरूलाई र सम्पूर्ण कस्टमरलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने अब आउँदै गरेको चाडबाडलाई लक्षित गरेर यो भिडियो पनि बन्यो, दाइले बनाइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद। म उहाँको च्यानल र दाइलाई विशेष धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको चाडबाडलाई चाहिँ लक्षित गरेर हामीले गत वर्षभन्दा अझै हामी मार्जिन डाउन गरेर यसपालि हामी अलिकति हाई सेल लो मार्जिनको कन्सेप्टमा गएर काम गरिराखेको छौँ। आइदिनु होला, हाम्रो पसल भिजिट गरिदिनु होला। हामीसँग तपाईँलाई सामान मन नपर्न सक्छ, तपाईँले भने जस्तो सामान नपाउन सक्नुहुन्छ, तर हामीसँग रेटमा, हामीसँग दाममा कहिले पनि तपाईँहरू ठगिनुहुन्न, त्यो कुरामा विश्वस्त हुनुहोस्। त्यसको लागि फेरि तपाईँहरू जति आइराख्नु भएको छ उहाँलाई त धेरै धेरै धन्यवाद। र यो जसले यो च्यानल हेर्नुहुन्छ यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला र जिएसए फेसन पोइन्टमा एकचोटि भिजिट गरिदिनु होला। धन्यवाद, नमस्कार।
धन्यवाद, साह्रै मजा आयो। ल मेरो भाइ ठिक छ, ल सपोर्ट एकदमै धेरै सपोर्ट छ नि भाइको पनि।
ल दाइ, ल हस् हस्, एकदम
अनि अब भाइको चाहिँ जिएसए फेसन पोइन्टमा चाहिँ सबैजना नआएको साथीहरू पनि आइदिनु, एकताल आएर ट्राई गरिदिनु होला, ट्राई गरिदिनु होला होइन, ट्राई गरिदिनु हो सामान पर्छ।
हजुर, एकदम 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 एकदम। सामान मन नपर्न सक्छ तर दाममा कहिले ठगिनुहुन्न।
हो
तपाईँलाई मन परेको सामानमा तपाईँले रेट एकदम रिजनेबल पाउनुहुन्छ, एकदम होलसेल रेटमा पाउनुहुन्छ। त्यो कुरा विश्वस्त गराउन चाहन्छु।
धन्यवाद, ल धन्यवाद हिरो। ल के छ भाइ, भाइ राजा के छ खबर? कहाँदेखि आयो तिमी?
ए विशेष त यो खेलकुदको लागि त्यही त दाइ।
अनि गाडी कुदाउँदैछौ त तिमी, खोइ त गाडी
अब यसको लागि ए मैले त छोडेँ दाइ।
छोड्यो भने होइन, हिजोको अहिले गाडीमै देखेको त।
दाइ यसो यो ग्राउन्डको यो देखाइदिनु त दाइ।
ग्राउन्ड त मैले अघि खिचेको छु, सुपर फाइन
यो नेपाल उच्च माविको ग्राउन्ड हाई स्कुलको, तर यहाँ चाहिँ यसो प्राइभेट स्कुलको गाडी चाहिँ हेर्नु होला सबैजनाले। यो चाहिँ दाइ तपाईँको भ्लगमा आउँछ होला सायद, त्यही भएर तपाईँसँग धेरै भेट्ने इच्छा थियो। तिनवटा गाडी चाहिँ पर्सनल रूपले पर्सनल स्कुलको लागि प्याप्सनको स्कुलले चाहिँ यो लियो दाइ। यो के हो दाइ? यसको लागि चाहिँ वडा जिम्मेवारी हो कि नगर जिम्मेवारी? यसको लागि चाहिँ दाइ हजुरको युट्युब च्यानलबाट भयो भने यो चाहिँ नगरबाट सुनाइ हुनु पर्यो र निष्पक्ष हुनु पर्यो दाइ है।
देखाइदिनु पऱ्यो होइन। ल म देखाइदिन्छु ल, ठिक छ।
फुटबल खेल्दा त हटाउँछ होला नि त।
दाइ फुटबल खेल्दा त हटाए पनि यो त दाइ त्यसो भए त दाइ अनि अरू बेला त मैले गाई ल्याएर पाल्छु नि त दाइ, घाँस छ नि त दाइ त्यहाँ होइन र, हो कि भन्नु त?
ठिक छ, म कुरा गरिदिन्छु ल।
यो सानो चाहिँ कुरा चाहिँ दाइ तपाईँले बाहिर पुर्याइदिनु होला है दाइ।
यो राखिदिउँ त ल। तिमीले भनेको कुरा मैले जस्ता तस्तै राखेँ, जस्ता तस्तै राखेँ ल राज, जस्ताको तस्तै राखेँ ल।
ओके मेरो दाजु, हस् हस् दाइ, हस् हुन्छ दाजु, धन्यवाद दाजु, बाई।
ल बाई बाई ल ओके। भाइले भनेको पनि ठिकै हो। अरू के अरे गाडीहरू यहाँनिर अब यो चाहिँ स्कुलको जग्गा हो होइन, नेपाल माविको चाहिँ पर्छ यो ग्राउन्ड चाहिँ। अब यहाँनिर गाडीहरू राख्नु हुँदैन भन्ने कुरा ठिकै हो, सही कुरा हो। के छ विशालको ड्याडी? खायो उद्देश्य विशालको ड्याडीले पनि कपला खाए। ठिक छ नि सबै कुरा? ल हाई गरिदिउँ, हाई। हो ल ठिक छ, ल चलेगा ल। ए इलाम नगरपालिकाको वडा कार्यालय, इलाम नगरपालिका 1 नम्बर वडा कार्यालय। नेपाली कङ्ग्रेसको बाट हाम्रो दाई हुनुहुन्छ, गायत्री राम बस्नेत दाई हुनुहुन्छ होइन, उहाँले चलाइरहनु भएको छ अहिले वडा।
च्याएर हेर्ने कार्यक्रम रहेछ त यहाँ त, खोइ त के छ होइन?
छ त।
खोइ यहाँबाट पस्तिन्छ रहेछ, पसिन्छ। ग्रिन हिल एकाडेमी। ल साथी हो, यो हेरौँ स्कुलको छेउको। ठिक छ। के छ मेरो भाइ, के छ एकताल भन न, के छ राजा? भ्लग दाइको च्यानल चाहिँ सब्सक्राइब गर्नु पर्छ।
हाम्रो प्रोग्राम हुँदैछ।
ठिक छ, प्रोग्राम हुँदै रहेछ होइन?
हजुर, चिल्ड्रेन्स डे एकदम ठिक छ दाइ।
के छ खबर तिम्रो? के हो तिम्रो डान्स सिकाउने तिमी हो?
हजुर दाइ।
ल thanks. कुन गीतमा सिकाइरहेको छौ?
कुन गीत हो तिमीहरूको? कदम चाल दाइ।
कदम। अनि के छ नयाँ सुनाउ न मेरो भाइ।
नयाँ दाइ, अब हाम्रो 28 गते प्रोग्राम छ।
रोइनाले पनि सिकाउँछ आएर?
अँ, रोइनाले आउँछ, रोइना पार्ट टाइम हिपहप सिकाउँछ उसले। हजुर, म अहिले कल्चरल दाइ।
तिमी के सिकाइरहेको छौ? हो thanks.
हजुर हजुर, ए हुन्छ दाइ, हुन्छ
कि सब्सक्राइब गर्नुपर्छ ल च्यानल हेरेर। ल एकताल गीत नबजाउ ल, म यहाँ खिचिन्जेल फेरि कपिराइट लाग्छ, म गइहाल्छु, एक मिनट गइहाल्छु। एउटा मेरो भ्लग छ कि सर? अनि आराम हुनुहुन्छ नि?
ए एकदम आरामै, एकदम ठिक छ।
ठिक छ नि? ल स्कुल यसो देखाइदिउँ भनेर अलिकति, ल थोरै मैले देखाइदिएँ।
ए हुन्छ।
ठिक छ,
दाइ। गीत बजाएर
मुखले गाएर गर्नु त एकताल। ल ओके,
रेडी, 1 2 3 गो।
2 3
कदम चाल अघि पछि कमर दायाँ,
ल
कदम चाल अघि पछि कमर दायाँ।
Thanks, फेरि भेटौँ ल, बेस्ट अफ लक। ल thanks. ल के खबर, के छ, के छ, ठिक छ?
ठिक छ।
तिमीहरू कति कति यहाँ पढ्छौ? कुन स्कुल पढ्छौ तिमीहरू? गुड, ग्रिन हिल पढ्छौ? तिमीहरूको स्कुलको भिडियो निकाल्नु कि ननिकाल्नु? निकाल्नु पक्का? त्यसो भने यो अङ्कलको च्यानललाई के गर्नुपर्छ?
Like, subscribe, comment.
हो ठिक छ, ल बधाई। के अरे,
Like, subscribe, like, subscribe, comment.
के अरे? Okay, के अरे?
Like, subscribe, comment.
ल केटाहरू बाई गरेँ, ल बाई गर, ल बाई बाई। ल के के बन्छ मेरो भाइ यहाँ, के के बन्छ?
यहाँ सबै बाइक बनिन्छ दाजु।
सबै बन्छ? ल ठिक छ, बधाई है त्यसो भए तिमीलाई। सस्तो मस्तो राम्रो, कोही अभर पऱ्यो भने नेपालटारमा होइन?
एकदम राम्रो।
ल मुन्ना, मैले मुन्ना भाइ एमबिबिएस बाइक ग्यारेज होइन त? ल चलेगा, ल ठिक छ। ल ल भाइ के भएर रहेछ गाडी, के भएर रहेछ?
ब्याट्री डाउन भएछ कि दाजु?
ब्याट्री डाउन भएछ, ब्याट्री फेरेको कति पर्दो रहेछ?
ठिकै हो।
सस्तो मस्तो लिन्छ होइन मुन्ना भाइ? मुन्ना भाइ एमबिबिएस एक्लै छौ त अनि? छैन त खोइ स्टाफ?
एकजना छ त्यो खाना।
ल ठिक छ, बधाई बधाई। बाइक ग्यारेज त यहाँ कति छ? के छ हो साथी, नेपालमा त बाइक ग्यारेजै ग्यारेज छ त हौ। अनि कतिवटा 115वटा छ त हौ, अनि ग्यारेजै मात्रै कति छ नि? अनि के छ खोइ हिमेश कता गयो? हिमेश रेशमिया, हिमेश रेशमिया गाउँ गएको छ? घर गएको छ क्या? इलाम गएको छ? ल ठिक छ, राम्रो ठिक छ हो मेरो भाइ, ठिक छ यार। आज म भ्लगमा छु कि यसो नेपालटारकैबाट सुरु गरौँ न त, पहिला भ्लग भन्ने पनि हो कि आफ्नो गाउँठाउँबाट सुरु गरेर बाहिर जाउँ भन्ने हो। के छ खबर खाबर? ल हेरौँ। आमामामामा, धेरै नदेखेको त कति भयो हौ?
हामी त धेरै भयो नि
कति चाहिँ वर्ष भयो त अन्दाज?
अन्दाज 3-4 वर्षै भइसक्यो होला।
भयो धेरै भयो। ठिक छ नि सबै कुरा? यहाँ भ्लगमा हिँडेको थिएँ मैले, दिदी के छ खबर? ल दिदी हाँस्नु भएको हेर्नु न हो, यसो भ्लगमा युट्युबमा हेर्नुपर्छ। ल दिदी, ल राज म गएँ, ल हात मिलाऊ।
Thanks ल, फेरि भेटौँ। के छ लीला बहिनी खबर?
एकदम ठिक छ अङ्कल।
ल म यसो भ्लगमा थिएँ, यसो हाम्रो बहिनीको खाजा पसल हो यहाँनिर चाहिँ।
छ्या, यो गल्ती भएको नि सबै नदेखाउनु न।
यस्तै त हो नि काम गर्ने मान्छे। यहाँनिर चाहिँ यसो खाजाहरू बन्छ नेपालमा। सञ्जित भाइ चाहिँ गाडी कुदाउँछन् होइन, भाइ चाहिँ बहिनी चाहिँ खाजाहरू बनाउने बेच्ने दुःख गर्ने त्यस्तो छ है साथी। हाम्रो दिलुम्चा खाजाघर होइन लीला? हो ल ठिक छ, गएँ ल त्यसो भए। चन्द्र सर के छ नयाँ?
हेलो, नयाँ खबर ठिक छ, कता हिँडेको?
म त यस्तै भ्लग बनाउँदै हिँड्दैछु कि, भ्लग नि यसो भिडियो युट्युबमा भ्लगै छ।
के को ब्लक?
हाम्रो चन्द्र सर भनेको चाहिँ यहाँको अत्यन्तै पुरानो टिचर पनि हुनुहुन्छ होइन, एउटा राम्रो बोर्डिङको टिचर। त्यसपछि भनेको उहाँको चाहिँ राम्रो पक्ष के छ भने उहाँ एउटा राम्रो व्यापारी व्यवसायी पनि हो। अहिले यहाँनिर चाहिँ पाउरोटी फ्याक्ट्री सञ्चालन गर्नुभएको छ। के के गर्नुभएको छ तपाईँले भन्नु त?
पाउरोटी बन्दैछ, भित्र आएर हेरे हुन्छ। सबै एकताल सबै।
सुन्नु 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 यहाँ। अनि माल चाहिँ तपाईँ कहाँ कहाँसम्म बेचिरहनु भएको छ?
इलाम, राके, नमे, जितपुर, मङ्गलबारे, नेपालटार, अलराउन्ड 40।
कस्तो छ व्यापार? कस्तो छ, कस्तो छ भनेको दुःख छ या गाह्रो छ या सजिलो छ हुन्छ नि बिजनेस गर्न? यो व्यवसाय गरेर चाहिँ नि अब बेच्नलाई चाहिँ बजार कतिको गाह्रो छ कि सजिलो छ?
बजार सफिसियन्ट छ, राम्रो छ, मेरो सबै ठिकै छ। बेच्नु त व्यापारमा अलिकति साह्रै पर्छ, कम्पिटिसनको बजार छ, तर सबैभन्दा राम्रो छ अहिले।
क्वालिटीले गर्दा तपाईँ क्वालिटीले राम्रो छ।
क्वालिटीले गर्दा राम्रो छ अहिले।
ए ठिक छ, तपाईँ राम्रो उद्यमी हो कि पुरानो पनि हो, राम्रो उद्यमी हो होइन। तपाईँसँग आइडिया पनि धेरै छ, तपाईँसँग आइडिया पनि धेरै छ नि त, म त्यो कुरा मान्छु।
25 वर्ष भयो, 25 वर्ष भयो मेरो।
ल ठिक छ, ल खुसी लाग्यो, ल Thanks.
Okay, bye.
ल ल स्वागतम, मलाई स्वागतम भयो। यहाँ छिरेँ म आएँ त्यता आउँछु। हाम्रो बिबी मेमोरियल बोर्डिङ स्कुल, यहाँ दुईवटा बोर्डिङ छ, त्यसमध्ये बिबी हो यो चाहिँ। हाम्रो गङ्गासरी एकाउन्टेन्ट सर यहाँ बसिरहनु भएको रहेछ। सर के छ खबर यसो भ्लग होइन स्कुलको निकालौँ न त, अलिअलि रहन्छ भनेर सर सुरु गरियो।
ठिक छ सर, ठिक छ। हजुर। ए ठिक छ सर, एकदम राम्रो छ।
ठिक छ नि? ल हात मिलाउँ। के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ यतिखेर?
म बिल बनाउँदैछु सर, अब सेकेन्ड
बिल बनाउँदै हुनुहुन्छ सर।
टर्म आउनु आँट्यो कि, त्यही भएर तयारी।
ल ठिक छ, तपाईँलाई डिस्टर्ब गरिनँ।
हुन्छ सर, हुन्छ हुन्छ।
ल ओके। यहाँ चाहिँ बिबी मेमोरियल स्कुलमा आइपुगेको छु म। बिबी मेमोरियल स्कुल। म हल्का मेरो भ्लग बाहिरबाट खिचेर गएँ। हाम्रो ओहो मिस के छ?
ठिकै छ हजुर।
ठिक छ? कति क्लास हो यो?
Class 1.
Class 1। ल ओहो
Okay, canteen student come fast.
ल ल ठिक छ नानी बाबुहरू ठिक छ? छुट्टी भयो कि के भयो? के भयो छुट्टी भयो?
टिफिन टिफिन
के भएको त? के भएको? टिफिन भयो यहाँ आएर? के भएको अरे यहाँ आएर मलाई भन के भयो?
टिफिन
हो गुड। के छ खबर?
ठिकै छ।
ल के छ नानी बाबु?
अङ्कल अनि नि तपाईँले एउटा भिडियो बनाएको मैले भिडियो हेरेको छु त।
कहाँको भिडियो अरे?
अनि नि उयो तपाईँले सिटिभिटीमा
सिटीभिटीको?
अङ्कलको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
ल ठिक छ, गुड। ज्ञानी रहेछ यार यो भाइ। अफिसको अलिकति तानु नि, थोरै थोरै तानु। ओ my God. ल बेनुप सरसँग त कहाँ सकिन्छ त, कम्प्युटरको त आगो मान्छे हो। हेर बिबीले यत्रो जितेको छ यी पदकै पदक, केहीमा हार्दैन बिबी। ल हेर जेमा जेमा। BB memorial English boarding school कति सालमाको हो यो त पहिला स्थापित? 2051को चाहिँ हो।
पछिबाट पहिला ज्ञान मन्दिर बोर्डिङ थियो नि, अनि त्यसपछि चाहिँ हाम्रो टेकेन्द्र सरहरूले चलाएपछि चाहिँ बहुतै राम्रो भएर गएको छ। जे होस्। हेलो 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 मेरो भाइ, के छ खबर, के छ के छ के छ खबर? ल म भ्लगमा छु ल, गएको छु अस्ति पर कटेज सटेज सबै घुमेको छु, भाइहरूको जग्गा जमिन। ओ खाजा खाँदैछ नि यहाँनिर हेर, के खाजा खाएको?
बुढी माम खाएको।
ओ घरबाट लिएको कि किनेको?
बुढी माम खाएको।
ओ ल
मोमो चाउमिन।
मोमो चाउमिन मिठो छ, मिठो छ? खाइसक्यो? यहाँ ऊ रहेछ, यसो हेरौँ न। शान्ति सिस्टरको यहाँ, शान्ति सिस्टरको के रहेछ भन्दा के अरे यो क्यान्टिन रहेछ।
खाजा मोमो दिनु के आउनु भयो आज?
म त भ्लगमा छु।
घरबाटै आउनु भएको? नानीलाई फ्राई राइस चना, यसलाई पनि
अँ ए अँ भ्लगमा छु।
चना।
चना मात्रै, फ्राई राइस।
एउटा होइन रहेछ नि त, ती तिनवटा खाजा गरेर रहेछ।
हुँदैछ।
अनि नानीहरू भिड हुँदो रहेछ अनि होइन, अनि कसरी दिनु त? लेख्नु चाहिँ कतिखेर कि के हुन्छ कि आफ्नो कन्ट्याक्टमा हुन्छ कि
यो खातामा हुन्छ खै, फोटो त नखिचौँ होला हौ सायद।
भिडियो फोटो होइन। ल ओके, खाजा खायो छैन? ल खानुपर्छ ल। खाइसक्यो? कस्तो छ, मिठो छ? कस्तो छ?
मिठो छ।
हो कस्तो छ?
मिठो छ।
हो
मिठै छ।
मिठो छ। ल कतिमा पढ्छ?
वानमा।
कतिमा?
वानमा।
वानमा। ल thank you. यो बिबी मेमोरियल बोर्डिङ स्कुल चाहिँ पहिला ज्ञान मन्दिर बोर्डिङ भन्ने थियो, त्यसपछिबाट यसलाई मोडिफाई गरेर यसलाई चेन्ज गरेर बिबी मेमोरियल इङ्ग्लिस स्कुल बनाइएको हो। यो चाहिँ पहिला चाहिँ एउटा यहीँको समाजसेवी हाम्रो बाजवर्ण कटुवाल, उहाँ हजुरबाको नामबाट चाहिँ यो बोर्डिङको नाम राखिएको हो होइन। यो बोर्डिङ चाहिँ जे होस् राम्रो छ। यहाँ पढ्नको लागि चाहिँ प्रायः गरेर अब राँके छेउबाट होइन, बरबटे, यता शान्ति डाँडा, साखेजुङ, पुवामोजुवा गरेर धेरै ठाउँबाट यहाँ पढ्नका लागि नानी बाबुहरूलाई पठाउनुहुन्छ अभिभावकले। पाँचथरतिरबाट पनि हुनुहुन्छ होला कतिजना होइन, यहाँनिर राखेर पढाउनु भएको छ नानीहरू। यहाँको पढाइ चाहिँ राम्रो छ क्या, धेरै पढाइको कारणले नै हो। जिल्लामा फर्स्ट पनि गरेको थियो एक साल एसएलसीको टाइममा यो बोर्डिङबाट। जस पढाइ राम्रो छ यहाँको होइन। हाम्रो प्रिन्सिपल टेकेन्द्र बस्नेतले, जस टेकेन्द्र बस्नेतले चलाएपछि चाहिँ त्यसपछिबाट चाहिँ यो बोर्डिङले राम्रो पिकअप लिएको हो। मेरो छोरीले पनि, आकृति छोरीले पनि यहीँनिर पढेको हो क्लास 10सम्म। धेरै राम्रो पढाइ थियो त्यतिखेर पनि र अहिले पनि जे होस् यस बोर्डिङको पढाइ धेरै नै राम्रो छ। के छ सुशील दाई, के छ खबर?
यस्तै छ भने
के हो तपाईँ के गर्दै हुनुहुन्छ खास चाहिँ यहाँ? के हो, कहाँ लान आँट्नुभयो स्काभेटर?
यो माथि एकछिन यो माथितिर।
काम कहाँ छ त आजभोलि काम?
हजुर, खतरा खुत्रो अलिकति हो, काम छैन, यो व्यवसाय जिरो छ।
अनि पैसा के, अनि एक महिनामा करोड कमाइछ होइन?
यो यस्तो भएदेखि त मान्छे यो हालत किन पुग्थ्यो र, मागी खाने बनाइसक्यो गाडी घोडाले।
छैन भन्नु त यस्तो के? नाइ नाइ, सुशील दाई भनेको चाहिँ हाम्रो धेर कमाउने नदेखाउने मान्छे हो नि त।
ड्राइभरलाई सोध न होइन, हालत कस्तो छ माथि सिटीभिटी अलिकति।
आज कहाँ छ अरे काम? ल ठिक छ, म गएँ ल मास्तिर।
ल ल ल।
ल नेपाल टार बजार। ओ मेरो बक्स भाइ, ल DNP tailors. ल के छ बक्स भाइ, के छ खबर?
एकदम ठिक छ दाजु।
के गर्दै हो तिमी?
म यहाँ बसिरहेको छु एकछिन।
के चाहिँ गर्दैछौ त? व्यापार कस्तो छ, व्यवसाय कस्तो छ?
व्यापार ठिकै छ।
ल यहाँ हेर हाम्रो यो त BOXXX box. के छ, के गर्दैछौ दिनचर्या भन नि त अहिले? व्यापार व्यवसाय के के गर्छौ तिम्रो? सेवा सुविधाहरू के के छन्? कोटहरू बन्दो रहेछन्,
कोट सबै कुरा बन्छ यहाँनिर।
के हो सबै कुरा भन्ने चाहिँ?
कोट बन्छ, दौरा सुरुवाल बन्छ, चौबन्दी बन्छ होइन। जेन्ट्स आइटम चाहिँ प्रायः सबै नै बन्छ।
बहिनीले गर्ने चाहिँ भन नि त, बहिनीले गर्ने चाहिँ के भन्छ?
बहिनीले चाहिँ यो बुटिक पनि गर्छिन्, अनि यो घलेकहरूमा बुटिक भर्ने काम पनि गरिन्छ।
बुटिक सम्बन्धी घलेक भनेको चाहिँ के रहेछ हौ यो? लेङ्गा घलेक।
होइन, घलेक भनेको लेहेङ्गा होइन, यो कल्चरल ड्रेस हुन्छ नि गुरुङहरूको, त्यस्तोमा चाहिँ त्यसरी बुट्टाहरू भर्ने काम पनि हुन्छ यहाँनिर।
ओ ठिक छ, त्यसो भए ल।
के छ व्यापार व्यवसाय राम्रो छ? बहिनीले हेर यहाँ। ल यो चाहिँ साथी गुरुङ होटल है त। हाम्रो अन्तरे दाईको सबैजनाले यहाँ नेपालटार घर कहाँ हो भन्दा नेपालटार भन्नुपर्छ, त्यहाँ गुरुङ होटलदेखि कता हो भन्छन् नि। अब यहाँ चाहिँ हामी अन्तरे दाई भन्छौँ, यहाँ गुरुङ होटल भनेको चाहिँ ठ्याक्कै यही हो नेपालटारको एकदम सबैले चिन्ने। मेचीदेखि महाकाली पुग्दा पनि हाम्रो यी दाई ट्याक्कै यस्तो हुन्छ। के छ दाजु खबर?
एकदम ठिक छ भाइ, एकदम दुःख सुख चल्दैछ भनौँ न।
ठिक छ, चलिरहेछ नि होटल मजाले? अनि तपाईँ त बहुत पुरानो हुँदो रहेछ, किनभने नि जहाँ जानुपर्छ नेपालटारको भन्यो भने त्यो गुरुङ होटलदेखि कता, त्यो अन्तरेकोदेखि कता भन्छ त मान्छेले।
मेरो नाम धेरै आउँछ, उता ताप्लेजुङ पाँचथर सबैतिर आउँछ है। म पहिला किनभने सडकमा जागिर पनि खाएको थिएँ, त्यसले गर्दा आमाहरूले चाहिँ 35 सालदेखि यो ठाउँमा दोकान गरेर बसेको थिएँ, त्यसले गर्दा नि अलिक परिचितमा आएको हो।
त्यही हो, तपाईँलाई सबैले चिन्दा रहेछन् कि एकदमै कहाँ हो घर भन्दा गुरुङ होटलदेखि चाहिँ कता हो कता हो भनेर धेरैले सोधी खोजी गर्छन् कि, धेरैले चिन्दा रहेछन्।
हजुर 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 हजुर।
जे होस् तपाईँलाई खुसी लाग्यो। ल दाईको होटल यसो अलिकति खिचौँ त भिडियो, के रहेछ यसो अलिअलि।
ल हस्,
ल ल ठिक छ, सबै ठिक छ नि होइन दाई अरू त? ल ओ गुरुङ होटल के भन्दै खाजा भन्दैछ क्या हो नानीलाई? ओके ल सर हजुर नमस्कार, यो मेरो भ्लग छ कि एउटा यसो हाम्रो सर कहाँ कहाँ हिँड्नु हुँदैछ सर तपाईँ?
ल, म मङ्गलबारे कार्यक्रम छ स्कुलको भेटघाट।
के का लागि? स्कुलको केही कार्यक्रम छ? भेटघाट कार्यक्रम। ल आराम हुनुहुन्छ नि? भाइ कता छन्?
ठिक छ, कान छ काठमाडौँ छ।
कान्छु देख्दिनँ आजभोलि। काठमाडौँ छन्? ल ठिक छ सर, ठिक छ, ल जानु है त सर।
ल ल ल।
ल ल झापाबाट सिधा यता गयो फिदिम ताप्लेजुङ, यता गयो मङ्गलबारे गजुरमुखी। सचिन भाइको हेर फेरि अब नयाँ यहाँ टेम्पो यहीँ रहेछ। के छ भाइ, ठिक छ नि होइन? ठिक छ?
ठिकै छ दाजु, हजुर एकदम ठिकै छ दाजु।
कस्तो छ व्यापार व्यवसाय टेम्पोको भन न?
व्यापार ठिकै छ दाइ, अब दिनमा 500-600 कमाइँदैछ, त्यस्तै भइरहेछ अहिले, नयाँ नयाँ भएर होला।
ठिक छ, अब गर्नु पऱ्यो नि त केही न केही होइन। अहिले कहाँ पुगेर आएको?
त्यही त हजुर। अहिले इलाम पुगिरहेको।
कतिको सजिलो रहेछ यो गर्न
अब कन्टिन्यू अब सुरु सुरुमा त जुनै कुरा पनि गाह्रै हुन्छ होइन, यो चाहिँ अलिकति तिन चक्के भएकोले थोरै गाह्रो हुन्छ, बानी हुँदै गएपछि सजिलै छ।
काम? कहाँसम्म कहाँ कहाँ कुदाइरहेछ भाइ अहिले, कहाँ कहाँ पुऱ्याइरहेछ दिनमा?
अहिले जतै यो मङ्गलबारे, राँके, यता इलाम जता भन्छ त्यतै।
टाढामा कहाँसम्म पुग्यो?
टाढामा राँकीसम्म गयो, यता इलामसम्म, उता मङ्गलबारे।
ल thanks, ल thanks, राम्रो गर राम्रो गर, thanks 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 मेरो भाइ, thank you.
हस्, धन्यवाद, धन्यवाद दाइ, धन्यवाद।
ल नेपालटार बजार। अब मेरो भ्लगमा यता मेरो गाउँ हो यो, अलिकति पसौँ न घर घर पसल पसल पसौँ खिचौँ, यहाँ पनि खिच्यौँ। अब सबैतिर खिचेपछि यहाँ हाम्रो बहिनीको पसल। के छ भन न, व्यापार कस्तो छ?
व्यापार त हात बान्यो बस्यो।
राम्रो होला?
छैन दाजु।
ठिक छ, हाम्रो बहिनीको नि पाइन्छ है, यसरी जे पाइन्छ। ल है ल, खोइ राजु, खोइ राजु इलाम चाहिँ गयो? हिजो त मेरोमा यसो घुम्दै आइरहेको थियो। के गर्नुभयो? र कलर गर्नुभयो?
हजुर एकदम हो त दाइ, एकदम एकदम।
ठिक छ राजा? ल ठिक छ। ल
हेलो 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 एभ्रिवान,
दाइको च्यानललाई चाहिँ
दाइको च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला।
ओके, ल thank you मेरो भाइ, thank you. ल ल के छ हौ अंशिका साउजी, के छ नयाँ?
हजुर ठिक छ हजुर, एकदम ठिक छ हजुर, यस्तै छ
के छ नयाँ, के छ? ल अब हात मिलाउन खोइ, सब्सक्राइब गरिएछ हात मिलाउँ, कमेन्ट गरिएछ हात मिलाउँ।
एकदम।
ल युट्युबमा गएर ल हाम्रो यो चाहिँ हाम्रो अंशिका साउजीको सुन पसल, एकदम महँगो पसल।
मेरो आउँदैछ।
ल के छ साउजी, अनि आजको सुनको भाउ सुनाउनु न एकताल।
सुनको भाउ 1,52,900, चाँदी 1780।
1,52,900, चाँदी 1780।
ल मेरो पसलमा जति पनि आउने ग्राहकहरू
के छ त तपाईँकोमा पसलमा ग्राहकहरूलाई चाहिँ नि के छ त फेसिलिटी हुन्छ नि त, के छ
फेसिलिटीहरू अब ज्यालामा अलिक सर्वसुलभ छ होइन, ज्याला जति
अरूभन्दा फरक के छ तपाईँको पसलमा किन आउनु? होइन हो नि त, किन आउनु त तपाईँको पसलमा? मैले भने किन आउनु त?
अनि यो गाह्रो भयो यहाँ फिट हुँदैछ।
होइन मैले भनेको ज्यालामा चाहिँ अलिकति
ज्यालामा जे होस् अब यसो मिलाइन्छ 2-4 सय, क्वालिटी राम्रै चलिरहेको छ होइन, यताउता हरेक हुन्छ नि त।
क्वालिटी राम्रो होला। ल ठिक छ त्यसो भए। ल अँ अँ चलेगा ल मिलो, यही हो त भ्लगमा बोल्ने नै यस्तै हो।
ल यो अहिले बोलेको सबै आयो। अनि मिलेन त बोलेको त यो त।
के छ सल्लु मेरो भाइ, के छ, के चल्दैछ, के चल्दैछ?
हल्का ड्युटी चल्दैछ।
ल ड्युटी चल्दैछ। ओ मेरो भाइ हो, के छ खबर, के छ?
हेलो, ठिक छ दाइ।
ल ल ठिक छ होइन? अनि मेरो पसलतिर त तिमीहरू आउनै छोड्यो त, अनि माया मार्यो
होइन नि, आउँदैछु त,
खोइ त, अनि आउँदैछौ कहिले आउँदैन त आज
काम परेको बेला नि तपाईँ हुनुहुन्न थियो,
अस्ति आएको थिएँ, तपाईँ झापा जानुभएको थियो अरे।
ए ए ए ठिक। अहिले के केस काट्न आएको? काट्यौ?
काटिसकेको।
काटिसकेँ।
सलमानले कस्तो केस काट्छ लु भन त साथी हो?
एकदमै खतरा काट्नुहुन्छ नि।
खतरा काट्छ, मनपर्छ
हजुर,
हजुर
खतरा। सलमान खान उसको नाम है। दबङ 4 आउँदैछ उसको अब मार्केटमा।
दबङ 4 आउँछ अब।
ठिक छ नि होइन भाइ हो?
हजुर, एकदम ठिक
सबै
ठिकै छ त
छ।
ठिक छ।
सबै।
अरू के छ पढाइहरू,
मिलेको छैन बोलाइ क्या।
पढाइ सढाइ पनि राम्रो चलिरहेछ।
एक्जाम सेक्जाम?
एक्जाम अब 28 गतेदेखि जाने, 14-15 गतेतिर।
घर कहिले जाने? ल ठिक छ, ल
दसैँमा जाने।
होइन, बोलाइ चाहिँ अलिक मिलेको।
ल ठिक छ। ल
ल दाइ ल।
मामा पनि बोल्दैको।
यो भाइहरू भेटेँ खुसी लाग्यो।
बोल्दै गर्दा होइन, म त अस्ति नै बनाएको नि।
सल्लु के छ भन त मेरो भाइ?
यताबाट चाहिँ राम्रो छ दाजु, राम्रो
के छ मेरो खबर? एकदम राम्रो। यो चाहिँ सल्लु हाम्रो नेपालको सलमान खान हो, नेपालको सलमान खान हो।
हो त।
केस चाहिँ त यस्तो सुपर फाइन चिउरा काट्छ नि।
यस
अनि सुपर फाइन चिउरा भनेको त चुरुम चुरुम गर्ने चिउरा क्या, त्यो प्याकेटभित्र हुँदैन, महँगो हुन्छ नि त्यो। हो त्यही भने मैले।
दाइ च्यानलको नाम?
त्यो अलि महँगो
च्यानलको नाम Mausam magic photo.
Mausam magic photo.
Mausam magic फोटोलाई के गर्ने?
magic photo सब्सक्राइब अनि बेल आइकन।
सर्च गरिहालौँ।
बेल आइकन जरुर दबाना।
गुड यार, thank you, धन्यवाद। ल ठिक छ, अब केस काट्दैछ हाम्रो सल्लुले। वा मेरो भाइको रहेछ फेरि, हेर न अब यो केजिएफको आमा, केजिएफ र सलमान खान आज एकै ठाउँ।
केजिएफ रहेछ, केजिएफ, केजिएफ अफ आरकेबी।
केजिएफ र सलमान खान एकै ठाउँ यार। My गड यार, आज के हो दुईजना नि आज एकै ठाउँ छ नि यार।
KGF 3 बा।
हेलो
एकै ठाउँमा है।
केजिएफ 3 को लागि।
ओहो ल केजिएफ ल गएँ, ल
हेलो।
बाटोको पनि निकालेको गरेको।
गएँ। म निकाल्दैछु कि यहाँ भीमा मिसको पसल यसो देखाइदिउँ न अलिकति, डिपार्टमेन्ट स्टोर। यहाँ हाम्रो भीमा मिसको डिपार्टमेन्ट स्टोर अलिकति देखाइदिउँ। जे पाइन्छ साथी यहाँदेखि। अब दसैँको टाइम आउँदैछ, यहाँनिर नपाइने केही नै रहेन रहेछ। बियर, रम, रेड बुल, चिसो तातो होइन, बिस्कुट, चाउचाउ, तेल जम्मै।
आज नेपालटारमा घाम लागेर किशोर भाइलाई जाँगर चले जस्तो छ है।
नै भीमा मिसको मैले पसल देखाउँ भनेर रहेछ भ्लगमा। ओ मेरो भाइ के छ, के किन आयो?
नेपालटारमा घाम लागेर चाहिँ जाँगर चले जस्तो छ आज फोटो खिच्नु हो।
नै मैले यसो भ्लग बनाऊ आफ्नो ठाउँको भन्ने हिसाबले पनि हो कि भीमा।
ठिक छ, ठिक छ, ठिक ठिक छ, चलिरहेछ, चल्दैछ, चलिरहेछ, व्यापार चलिरहेछ,
के छ खबर, व्यापार कस्तो छ? चल्दैछ? चल्ते चल्ते। ल ल के किन्ने ल भन्नु ल?
चक्लेट होला
चक्लेट
चक्लेट।
चक्लेट दामी दामी पाउँछ नि त यहाँ।
चलिरहेछ है किशोर भाइ।
राम्रो त्यो यस्तो फुल हुन्छ नि।
कुन खाने रे भाइ?
अरे
कुन खाने? आर्यन
एउटा किन न।
छाना लु, कुन किटक्याटै हानिदिउँ?
डरायो नि त, महँगो छान न, महँगोमा छान त किटक्याट।
डराउँदैन भाइ, के डराउनु हो, 50को
ल ओ ल 50को ल। अब 50 त 50 दिनमा 5000 कमाउँछ उसले यहीँ, अनि 5000 कमाउँछ के 50 रुपियाँ त होइन?
हो। त्यही त, एउटा टाटी ठोक्यो भने होइन, एउटा चक्लेट खाने आइहाल्छ नि।
अनि ल ठिक छ त्यसो भए। ल भीमा ल गएँ ल।
ल
यी किबी सिबी सबै पाइन्छ। किबी हो यो,
हो त, रेड किवी,
रेड किबी त ग्रिन किबी जस्तो देखिँदो रहेछ नि।
भित्र रेड बाहिर।
भित्र रेड बाहिर ग्रिन। ओ ल
बोलाइ मिलेको छैन एकछिन।
यता चाहिँ मेरो दाजुको होटल है, त्यो जदौ होटल, जदौ होटल। राम्रो खाना होइन। यहाँ चाहिँ के होटलको व्यवस्था छ यहाँ नेपालटारमा त अर्डर अनुसारको केक पनि तयार हुन्छ, बर्थडे केक भयो, त्यसपछि खानाहरू। नेपालटार आउनुभयो भने बस्नका लागि चाहिँ एकदमै राम्रो छ, सफा सुगर होइन, fresh family हो।
एकदम fresh family home, family environment.
ल भन्नु अरू के के छ भन्नु नि दाजु, यहाँ चाहिँ हुन्छ सुविधा।
कथम कदाचित तपाईँ नेपालतिर आउनुभयो भने हामीलाई सम्झिनुहोस्, हामीलाई सेवा दिने मौका दिनुहोस्, जदौ होटललाई सम्झिनुहोस्।
जदौ होटललाई सम्झिनुहोस्,
यहाँ तपाईँले चाहे अनुसारको सेवा सुविधा पाउनुहुन्छ। मिठो खाना, शान्त वातावरण, पारिवारिक पर्यावरण अनि अन्य आवश्यकता अनुसार तपाईँले अर्डर पनि लोकल कुखुराको व्यवस्था पनि गर्न सकिन्छ।
शान्त वातावरणमा खाना हो,
यस्ता यस्तै छन् यहाँको व्यवस्थाहरू, होटल एन्ड व्यवस्था
एकदम होटल एन्ड लजको व्यवस्था छ। अनि दाजुकोमा स्पेसल भनेको cake, cake birthday cake चाहियो भने।
cake cake बर्थडे केक पनि चाहियो भने यसलाई अलिक एडिट गरौँ।
ओ ल ठिक छ ल। ल बहिनी ल भन्नु ल। इस हाम्रो बहिनी साउनी। ल जदौ होटल, यो चाहिँ हाम्रो दाजुको होटल हो है, जदौ होटल।
ल के भन्नु पर्यो नि, सबै कुरा भनिसक्नु भएको।
जदौ होटलको हाम्रो बहिनी साउनी।
परेवाको मासु पनि पाइन्छ।
ओ परेवाको मासु धरी
माछा पनि पाउँछ।
ल ठिक छ ल।
यहाँ चाहिँ आउनुभयो भने शान्त वातावरणमा एकदम सरसफाइ, नेपालको लागि चाहिँ अति नै राम्रो स्ट्यान्डर्ड होटल, अत्यन्तै राम्रो होटल हो अहिलेको, सफा सुग्घर अनि धेरै राम्रो पनि होटल चाहिँ नेपालको यही हो। एकदमै आउन सक्नुहुन्छ जदव होटलमा होइन। कोही अबर पर्नुभयो या नेपाल घुम्न आउँदा ओर्दा बस्नु पर्यो भने एकदमै राम्रो सुविधासहित होइन।
सही कुरा हो।
सही कुरा। ओ पाथिभरा फोटो स्टुडियो के छ, हामीलाई पनि काम दिनु पर्यो यार। हामीलाई त यसो उसो फ्रेम पुस्ने, सिसा पुस्ने राख्नु पर्यो त, यो पाराले भएन त यार।
के छ दाइको न्यू भ्लगमा?
पेन के गर्नु पर्यो दाइको भ्लगलाई, के गर्नु पर्यो?
ल दाइको भ्लगलाई लाइक सब्सक्राइब सबैले गरौँ होइन, मैले पनि गरेको छु।
यी काममा राख्छ जस्तो छ।
केही हुँदैन, दाजुभाइ हो, मिलेर गर्नुपर्छ।
ओ ल बधाईहरू। नयाँ के छ भन तिम्रो?
ल ल ठिक छ, नयाँ नौलो सबै ठिक छ। ज्वरो मार्गीले अलिक सताइरहेछ।
तिम्रो गुरु के भन्छन्?
तिलु गुरु अब अहिले घरतिरै हुनुहुन्छ होला, उहाँ नयाँ घरको सुरुवातमा हुनुहुन्छ होइन। अब अहिले चाहिँ अलिक ठिकै हुनुहुन्छ होला। अस्ति ल सेवा सुविधा मेरो यहाँ देखाउन, मेरोमा यी फ्रेमहरू छ होइन, फ्रेमहरू छ, त्यसमाथि फ्रेमहरू छ, त्यसपछि अब यसो गिफ्ट आइटमहरू पनि एक दुईवटा छ।
अनि तिम्रोमा सेवा सुविधा के के पाइन्छ भन सुनाउ ल। के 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 छ भन ल, ल के के छ ल, ल पछिबाट खिचेर जोड्छु ल हाल ल भन तिम्रो सुविधा।
अनि त्यसमा अब फ्रेमहरू चाहिएमा, त्यसपछि बिहेको कार्डहरू, ब्यानरहरूदेखि लिएर हामी भिडियोग्राफी पनि गर्छौँ, भिडियोग्राफी फोटोग्राफी होइन।
त्यसो भने मजाले गर्ने। तिमीले बिहे चाहिँ कहिले गर्ने?
यति चाहिँ गर्ने। बिहे त अब अलिक पछि गर्नुपर्छ।
गर्लफ्रेन्ड चाहिँ को छ तिम्रो?
गर्लफ्रेन्ड छैन नि दाइ मेरो, फनी हो।
यहाँ माला फ्रेम राम्रो हुन्छ, फोटो फ्रेम, माला फ्रेम, अनि मग प्रिन्ट, टी सर्ट प्रिन्ट, त्यहाँबाट पास फोटो, अरू भनेको के के हो भन भन, फोटोकपी,
फोटोकपी, त्यसमाथि यसो विधानहरू टाइप पनि गरिन्छ हामी।
विधानहरू टाइप गरिन्छ, गिफ्ट आइटमहरू, गिफ्ट आइटमका कुराहरू पनि छन् यहाँभित्र। ए गिफ्ट चाहिए पनि। Thanks ल मेरो भाइ, ल ल thanks हात मिलाउ ल ल ल
हस् ल ल ल thanks सबैजनालाई है। लाइक सब्सक्राइब गरिदिनु पर्यो दाइको भिडियोमा। दाइको फेरि हरामी हरामी आउँछ भिडियोहरू पनि,
खतरा आउँछ होइन।
खतरा खतरा आउँछ।
ल thanks ल मेरो भाइ, ल गएँ म, आज एक्लै छौ। भाइ के छ भन, के छ खबर तिम्रो? कहाँदेखि आएको तिमी अहिले?
म ग्यारेज पुगेर।
ग्यारेज पुगेर गाडी बनाएर?
हजुर।
नयाँ के छ तिम्रो?
नयाँ यस्तै छ। आज घाम लागेको छैन, हुस्सु लागिरहेछ, वेदर बिग्रिरहेछ।
चलिरहेछ जिन्दगी।
हजुर एकदम।
ल ओ ल thanks मेरो भाइ। ल राजा ओ हाम्रो मकुल देखिए फेरि हो। के छ मकुल भाइ, के गर्दैछौ?
एकदम ठिक छ दाइ। यहाँ कुखुरा बनाउने।
कुखुरा बनाउने?
लोकल पनि पाउँछ, ब्रोइलर पनि पाउँछ, माछा पनि पाउँछ।
ओ ल यहाँ ल ल ल ल ओ सबै पाइन्छ।
हजुर हजुर।
अहिले माछा लोकल कुखुराको दाम रेट चाहिँ कसरी छ त? रेट
ब्रोइलर के 480 छ,
ब्रोइलर के 480 छ, माछा के कितना छ?
माछा 400 छ,
माछा 400 छ, लोकल कुखुरा के कितना छ रे?
लोकल कुखुरा 650 रुपियाँ केजी पाउँछ
650 के रुपियाँ केजी छ।
काटेको।
ओ ल ठिक छ है त, तिमीले प्रगति गर ल, प्रगति गर।
हुन्छ दाइ।
ओके ल है त ल। अलिकति अर्ग्यानिक चिजलाई बचाउनु पर्यो, प्यारोडी दिनु पर्यो अर्ग्यानिक चिजलाई। अर्ग्यानिक सूर्यज्योति सहकारी संस्था चाहिँ हाम्रो अर्ग्यानिक संस्था हो, पुरानो होइन। यहाँ अरू अरू कति संस्था आए तर यो पुरानो संस्था हुन्। अर्ग्यानिक चिजलाई अलिकति मान्यता दिनु पर्यो, के बढाउनु पर्यो साउ अर्ग्यानिकलाई, स्थानीयलाई।
स्थानीय होइन, स्थानीयलाई धन्यवाद दाजु।
ए साउजी हेर त, साउजी हेर, साउजीले त ल हेर यति मेहनती छन् साउजी, यति मेहनती छन्, यतिको मेहनत चाहिँ चाहिन्छ है साथी, यतिको मेहनत।
म टमाटर कुच्दैछु ल, टमाटर कुच्दैछु ल दाजु,
साउको हेर्नु त व्यापार यति आएको छ व्यापार, हेर त।
कुच्दैछु ल दाजु,
अनि यो हो नि त व्यापारी।
त्यो लोकल तल झापाको लोकल मुसुरी पनि ल्याउन, लोकल मुसुरी नपिसेको।
लोकल ल्याउँ हो त, विकासे ल्याउँ
डानो।
साउजी। अनि के चाहिँ भने नि मेरो अलिकति अर्ग्यानिक चिजलाई मान्यता दिनु पर्यो, अलिक सहकारीलाई बढाउनु पर्यो क्या, अलिकति
ल धन्यवाद,
होइन, किशोर दाइ के छ, के छ
2 अर्बको बनाउनु पर्यो, 2 अर्बको,
ल धन्यवाद,
तपाईँको,
2 अर्बको सहकारी बनाउनु पर्यो होइन।
ल धन्यवाद, ल ल
अनि यो पसल पनि अलिक ठुलो डिपार्टमेन्ट स्टोर जस्तो बनाउनु पर्यो।
ल।
के छ तपाईँको?
ल साउ, मेरो कि मौसम म्याजिक स्टुडियो छ कि अहिले चाहिँ, अब हेरौँ, म नाम चेन्ज गर्दैछु, हेर्नु पर्यो नि त साउजी। अनि ल हेलो मेरो भाइ के छ बधाई यार। तिम्रो चाहिँ के छ अलिकति सुन्नु न, तिम्रो बारेमा अलिकति सुन्नु न, के छ? हिलो हेर, हिलो अलिकति, हिलो बाटो चाहिँ अलिकति म्यानेज गर न यार।
एउटा पटाइराख्नेलाई हो
किन जानु त, नेताले पो गर्छ त सबै, सबै जनताले दुःख दिएर हुन्छ,
अनि के नेताले त के खोज्दो रहेछ र, खोइ त खोज्दै खोजेन।
जनताले दुःख दिएर हुन्छ होइन।
हामी पनि जानु पऱ्यो नि त अहिलेसम्म।
उनीहरूलाई ठेक्का पारिदिनु पर्ने पनि नेता हामी जनताले कुर्सीमा पुर्याइदिनु पर्ने पनि जनताले होइन, उनीहरूलाई पैसा कमाइनु लगाइनु पनि हामी जनताले, सबै जनताले गरेर हुन्छ।
आमामा, नयाँ नयाँ आइटम त
आन्दोलन त अब
कुन देशमा यो चाहिँ कुन देशमा भर्खर अपलोड भएको चिजहरू यही हो?
सुन न, आन्दोलन त अब नि माथिबाट नेताहरू आएर पो गर्नुपर्छ त अब।
नयाँ चाहिँ सामान देख्नै हुँदैन कि लिइहाल्नु, यही हाल्नु।
अनि के छ तिम्रो, कि सुन न, तिम्रो दोकानमा के के पाइन्छ भन नि त, तिम्रो पसलमा
मेरो दोकानमा त भाँडा बर्तन, ग्यास, जस्तै चुला सुला पाइन्छ यति हो।
के सुविधा छ त? सोम सम्झेर नेपालमा आउनु पर्दाखेरि के सम्झेर आउनु?
आमा, सेवाग्राही रूपमा अब के सेवा सेवा दिइरहेको छु यत्रो, अब यहाँभन्दा के
सोम साउ जस्तो नेपालमा आउने भए सोम साउ सम्झेर आउनु पर्यो भने के सम्झिनु?
सम्झिनु पर्ने? बस्नेत भाँडा पसल, भाँडा पसल, त्यसमा अनि भाँडाकुँडा, घरको किचन आइटम चाहियो भनेर आउनु पर्यो।
ल ठिक छ त्यसो भए, ल म गएँ।
पानी बिग्रियो नि आयो भयो।
ल के छ मेरो भाइ, खबर के छ?
ठिक छ दाइ।
के गर्दैछौ तिमी भन न? हाम्रो यहाँ चाहिँ प्रदीप हो, यहाँ नेपालटारको चाहिँ फेसन डिजाइनर हो, हो नि? Fashion designer,
Fashion designer के
fashion designer त हो त नेपालटारको लागि, हो कि होइन भन न? एकदम मेहनती, एकदम मेहनती भाइ हो होइन?
हो, अब गरिरहेको छ होइन।
के के हुन्छ तिम्रो पसलमा भन त, ल भन भ्लगमा, ल के के हुन्छ?
म जेन्ट्स काम सबै, कोट पेन्ट दौरा,
ल सबै भनेको चाहिँ के के बन्छ स्पेसल तिम्रोमा? के के बन्छ स्पेसल
कोट पेन्ट, दौरा सुरुवाल, जारी कोट, स्टकोट, त्यति नै हो।
बन्छ होइन त?
हजुर।
अनि के भन्ने दाइको च्यानलमा के भन्नु छ, के छ तिमीले भन्नु मन लागेको?
होइन, अब म चाहिँ के लाग्ने, अब तपाईँले आफ्नो ठाउँ चिनाउन खोजिरहनु भएको छ, यसलाई अब राम्रोसँगले
राम्रो छ त्यो।
अगाडि बढाउनु होइन। अब यहाँ भएको राम्रो नराम्रो, सकारात्मक नकारात्मक कुराहरू तपाईँले टिप्पणी गरेर होइन सबैमा देखाउन खोजिरहनु भएको छ। तपाईँलाई पनि धेरै धेरै शुभकामना, यस क्षेत्रमा राम्रो होस् तपाईँको, म त्यही भन्न चाहेँ।
ल thanks. ल क्या है ये, कैसे हो, कैसे हो ये, कितना है प्राइस इसका, इसका कितना है ये के ये चेन्ज गर्न आँटेको?
यतिमा त्यति दुईटा
कितने देते हो इसको, कितना बोलिए, कितना इसका
ठिक छ, चलिरहेछ दोकान।
बोलो ना, बोलो यार, कितना देते हो इसको?
नदिने, नबेच्ने, नल्याउने, नहेराउने, यतिकै गाउँमा मान्छेहरूलाई हेराउन ल्याएको यस्तो यस्तो भाँडो हुने रहेछ।
वो तो ठीक है कि कितना देते हो तो इसको, कितना देते हो इसको? बोलने में क्या जाता है, बोलो कितना देता है इसको? ये सबको
ए त्यो लिँदैन अहिले, हेर्नुहोस् न, लिँदैन, त्यो हेराउन मात्र ल्याएको।
नलिने अरे।
होइन होइन, लिन्छ भनेको
जबरजस्ती भिडाउनु खोजेको? कति भन्दैछ त? कति भन्नु खोजेको? कति भन त, भन्न त।
यति यति दिएको होइन मैले, अनि यति दुईटामा आएको आउँदैन
700 रिपोर्टिङ गरिरहेछ त,
खै दुईटा
भन्छ, यतिमा अझै पैसा थप्नुपर्छ भन्छ, यति दुईटा र यति दुईटा।
भाँडा बेच्ने मान्छेले रिपोर्टिङ गरिरहेछ।
त्यति र त्यति, त्यति र त्यति।
ओ दाइ,
अनि
बराबरीको साट नाटेको हुँदैन अरे।
ओ आता है तो देऊ नहीं आता त्यो अलिक थपिदिनु त, मिलाएर थपिदिनु। यसो हेर्दाखेरि पनि नि ठ्याक्क बिचमा बसेर भन्दाखेरि चाहिँ नि अलिकति चाहिँ आउँदैन कि जस्तै नै लाग्यो मलाई पनि। उस्तै उस्तै नै साटेको खोज्नु खोजेको रहेछ।
अनि 800 थप्नुपर्छ भन्छन्, अनि
थपिदियो, मिलाएर थपिदियो, मिल्न आँटेको छ राज, थपिदिनु
800 थप्नुपर्छ भन्छन्। अनि
तपाईँको 1200 को भयो, अनि
थपिदिनु थपिदिनु।
यता झर्के हेर्नु न किशोर दाइ,
राजेन्द्र सर उहाँ नि वो आदमी है ना, वहाँ करोडपति है, करोडपति। पैसा को तो वर्षा है, वर्षा खोला खोला वर्षा है पैसा का। इसे 800 नहीं, 800 नहीं, 8000 लेना चाहिए, 8000 लेना चाहिए।
इन्कम ट्याक्स इन्कम ट्याक्स वाला होला, इन्कम ट्याक्स वाला होला, इन्कम ट्याक्स।
साउनी लिएर न हाँसेको, अब साउनी हाँसेको हेर न, अब साउनी हाँसेको,
यो हाँसेको त भाइरल हुन्छ।
साउनी हाँसेको।
ल मिलाएर दिनु साँच्चै पर्ने, पुरानो आफूले दिँदाखेरि सस्तो पर्ने, यो के हो त कुरो चाहिँ?
ल दिनु, ल दिनु नि त, मिलाएर दियो, मिलाएर दियो कि कति 800 रुपियाँ रहेछ, ठिकै हो
त्यस्तो त हुँदैन नि त।
अब 1000 रुपियाँको लुगा किन्नुहुन्छ
800। 800 त्यति महँगो पनि भनेको होइन भाइले, त्यति महँगो पनि भने होइन, मैले भाइको सपोर्ट गरेँ।
होइन, लुगा भनेको त कपडा च्याकचुके उमा भाँडाकुँडा भनेको त अब त्यस्तो होइन नि त।
किन भने नि राजेन सर, राजेन सर बराबरीबाट बराबरी साट्न आँटेको रहेछ नि।
बराबरीबाट बराबरी साटमा आँटेको, बराबरीबाट बराबरी साटमा
ल मिलाएर देऊ, मिलाएर देऊ, बिचरा पनि भात खाने मान्छे, केही कमाइ गर्ने मान्छे।
सामाजिक सञ्जालमा हालेर भाइलाई पकाउँदै हुनुहुन्छ। पत्रकार बोलाएँ मैले यो भाइले ठगी गर भनेर।
यहाँ सर हाम्रो साकेजुङको हाम्रो यो भ्लग हेर्ने मान्छे चाहिँ हाम्रो डक्टरै, साकेजुङको डक्टर, साकेजुङको डक्टर मल्टी ट्यालेन्ट मान्छे हो।
ल ओके,
115वटा चाहिँ के भन्छ त्यसलाई, कला लुकेको छ उहाँसँग, 115वटा।
ल तपाईँले बताइसक्यो,
एकदम मल्टी ट्यालेन्ट मान्छे हो होइन, नबिर्सनु हाम्रो राजेन्द्र ढुङ्गेल सरलाई, एकदम मल्टी ट्यालेन्ट मान्छे, 115वटा चाहिँ कला लुकेको छ है राजेन्द्र सरसँग।
धन्यवाद तपाईँलाई।
लु के छ कविता, लु मिलाउ त, लु रेट मिलाउ
त्यो मिलाएर दिन्न हौ। यत्रो बेर बस्नुभयो, दुःख पाउनुभयो, यति लानु
देऊ, ल देऊ। कहाँदेखि आएको तिमी? कहाँ सरलाई एउटा, ल देऊ, देऊ नि त मिलाएर, ल ल ल देऊ मिलाएर देऊ,
सरलाई।
मिलाएर
ल।
नछोड तर सब्जीलाई 800 भन्छ तल। अर्ग्यानिक यो के अरे रश्मि त अर्ग्यानिक खाएरै यस्तो खतरा भएको होला हौ।
अर्ग्यानिक खान्छौँ हामी त।
हो, मायाको बारीमा प्रीतिको फुल। ल ठिक छ, म गएँ।
Okay bye.
Doctor साहब ठिक छ नि होइन सबै?
ठिक छ, राम्रो छ।
के छ आज के छुट्टी हो?
आज छुट्टी शनिबार।
खायो नि त डाक्टर साहबले देश। ल डाक्टर साहबले देश खायो, सकिएन डाक्टर साहबसँग सकिएन। ल लिनु ल, 800 भन्दा अलिक बढी लिनु डाक्टर साहबलाई।